안녕하세요. ल, आज तपाईहरुलाई भाग 22 मा स्वागत छ है त। ल, भाग 22 मा हामी पढ्दैछौँ। के पढ्दैछौँ भन्दाखेरि कोरियनमा महिनालाई कसरी गनिन्छ हैन, जस्तै वैशाख जेठ अथवा जनवरी फेब्रुअरीलाई कसरी गनिन्छ र के भनिन्छ, अनि बारलाई के भनिन्छ भन्ने कुरा है त। यो कुरा हामी पढ्दैछौँ। यो पढेपछि तपाईहरुलाई फेरि अङ्क तपाईहरुले 100 सम्म जान्नुभएको छ। हजारलाई के भन्ने, 10,000लाई के भन्ने, लाखलाई के कसरी भन्ने, करोडलाई कसरी भन्ने, यो कुराहरू सिकाउँछ है त। ल, तपाईहरुलाई यहाँ छ महिना, 12 महिनालाई कसरी भन्दो रहेछ भन्ने कुरा है त। ल, हेर्नु त 12 महिना। कोरियामा चाहिँ के प्रयोग हुन्छ भन्दाखेरि महिनामा चाहिँ जनवरी फेब्रुअरी नै प्रयोग हुन्छ है। हाम्रो चाहिँ वैशाख जेठ प्रयोग हुन्छ नेपालीमा चाहिँ हैन, जनवरी फेब्रुअरी प्रयोग हुन्छ। तर हाम्रो सबै काम चाहिँ केमा हुन्छ, वैशाख जेठ असारमा काम हुन्छ भने कोरियनहरूको चाहिँ जनवरी फेब्रुअरी मार्च, उनीहरूको आफ्नो पनि हुन चाहिँ हुन्छ। हाम्रो यस्तै वैशाख जेठ उनीहरूको आफ्नो पनि हुन चाहिँ हुन्छ, तर उनीहरू सबै काम भनेको चाहिँ जनवरी फेब्रुअरीमै गरिरहेको हुन्छ है त। ल हेर्नु त, महिनालाई के भन्दो रहेछ, महिनालाई चाहिँ वल भन्छ है। महिनालाई के भन्छ अरे, वल। हेर्नु सबैको पछाडि वल वल लागेको छ है। यहाँ पनि वल लागेको छ, यहाँ नि वल लागेको छ, यहाँ नि वल लागेको छ, यहाँ नि वल। वल भनेको चाहिँ महिना हो भन्नाले सबैमा के छ, वल वल लागेको छ है। वल भनेको महिना। ल हेर्नु सबैमा वल लागेको छ हैन त। वल भनेको चाहिँ महिना। अब हो वल त महिना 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 भयो। हाम्रो पनि के हो, वैशाख महिना, जेठ महिना, असार महिना, साउन महिना भन्छौँ नि, हो त्यस्तै। अब वैशाख जेठ असारलाई के भन्ने भन्ने कुरा चाहिँ ल हेर्नु त, उनीहरू चाहिँ कसरी गन्छ भन्दाखेरि चाहिँ जनवरीलाई उनीहरूले के भन्छ भन्दा इरोल भन्छ है। इरोल भनेको एक महिना अथवा पहिलो महिना। अनि दोस्रो महिनालाई के भन्छ उनीहरूको चाहिँ फेरि इवल, त्यो अङ्कबाटै भन्ने हो है त। इवल भनेको दोस्रो महिना, सामल भनेको तेस्रो महिना भनेको मार्च भयो, सावल अप्रिल, ववल पाँचौँ महिना मे, युवल। अब फरक चाहिँ के छ भन्दाखेरि भन्नु चाहिँ इलिसामसाबाटै भन्ने हो तर हैन, छैटौँ महिनालाई चाहिँ यिनीहरूले चाहिँ युक नगरेर के गर्छ, युक नगरेर यु मात्रै गर्छ, युवल छैटौँ महिना, छिरोल सातौँ महिना, फारोल आठौँ महिना, खुवल नौ महिना, सिवल। सिपमा नि के गर्छ यिनीहरूले, सिप नगरेर के गर्छ, सिवल गर्छ है त। सिवल दसौँ महिना। अनि फेरि 11 मा के गरिन्छ यिनीहरूले, सिबिलै गरिन्छ है त। सिबिरोल, यो ललाई माथिल्लो उच्चारण गर्नुपर्छ, उच्चारण के हुन्छ, सिबिरोल 11औँ महिना। यसमा के छ, सिबिओल, योलाई बलाई यहाँ लगेर सिबिओल, सिबिओल भनेको 12औँ महिना। ल एकचोटि हामी फेरि सँगै पढ्छौँ। इरोल, इवल, सामल, सावल, ओवल, युवल, छिरोल, फारोल, खुवल, सिवल, सिबिरोल, सिबिओल। इरोल, इवल, सामल, सावल, ओवल, युवल, छिरोल, फारोल, खुवल, सिवल, सिबिरोल, सिबिओल। यो हाम्रो 12 वटा महिना भयो, जनवरी फेब्रुअरी मार्चदेखि डिसेम्बरसम्म। अब अर्को बारलाई के भन्छ भन्दा है त। ल बारलाई हेर्नु त, बारको चाहिँ अन्तिममा के जोडिन्छ, केलाई बार भने योइल भने चाहिँ के हो, बार हो है। योइल भने के अरे, योइल भनेको चाहिँ बार हो। हाम्रो आइतबार, सोमबार, मङ्गलबार भने चाहिँ उनीहरूको योइल भनेको चाहिँ के हो, बार हो हैन। सरी योइल, योइल भनेको चाहिँ बार हो, योइल भएछ योइल है, योइल, योइल भनेको चाहिँ बार हो हैन। योइल सबैमा हेर्नु त योइल जोडेको छ है, योइल जोडेको छ, योइल जोडेको छ, यसमा नि योइल जोडेको छ, यसमा दुईटा नि के छ योइल जोडेको छ, यहाँ नि योइल, यहाँ नि योइल, योइल, योइल भनेको बार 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 भयो। अब आइत, सोम, मङ्गल, बुध, बिही, शुक्र, शनिलाई के भन्छ भन्ने कुरा है त। ल इल आइत, वल सोम, ह्वा मङ्गल, सु बुध, मोक बिही अनि खुम शुक्र, थो शनि। यिनीहरू चाहिँ के हो, आइत, सोम, मङ्गल, बुध, बिही, शुक्र, शनि भयो है त। इल वल ह्वा सो मोक खुम थो। ल हेर्नु त, इल वल ह्वा सो मोक खुम थो।
इल वल ह्वा सु मोक खुम थो। यसरी इल वल ह्वा सु मोक खुम थो, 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 इल वल ह्वा सु मोक खुम थो। यो चाहिँ बार भयो। अब यसलाई हामीले बारसहित पढ्दा चाहिँ कसरी पढ्नुपर्छ भन्दाखेरि है त, ल हेर्नु त, इर्योइल, यो ललाई माथि लगेर इर्यो गर्नुपर्छ। इर्योइल आइतबार, ओर्योइल सोमबार, ह्वायोइल मङ्गलबार, सुयोइल बुधबार, मोग्योइल बिहिबार, खुम्योइल शुक्रबार, थोयोइल शनिबार। अब यहाँ मैले आइतबार र शनिबार चाहिँ किन टिक लगाएको छु भन्दाखेरि नेपालमा चाहिँ शनिबार बिदा हुन्छ, कोरियामा चाहिँ के हुन्छ, नेपाल आइतबार बिदा हुँदैन नि, त्यही भएर यहाँ चाहिँ दुईटामा टिक रातो लगाइदिएको छु हैन। कोरियनमा चाहिँ के गरेको छु, आइतबार पनि बिदा हुन्छ, शनिबार बिदा हुन्छ, त्यही भएर के छ कोरियन भाषामा चाहिँ दुईटैमा रातो लगाइदिएको छु है त, त्यसरी लगाएको हो। ल, इरोइल, ओर्योइल, ह्वायोइल, सुयोइल, मोग्योइल, खुम्योइल, थोयोइल, यो बार भयो है त। ल, अब यिनीहरू छुट्याउँछ। हप्तालाई के भन्छ भन्दाखेरि हप्तालाई छु भन्छ। यो हामी उच्चारण नियममा पनि पढ्नु त पढ्छौँ है त। हप्तालाई छु भन्छ हैन त। अनि एक हप्ता 7 दिनलाई। अनि यिनीहरूले अन्तिमलाई चाहिँ के भन्छ, छुमाल भन्छ है त। ल, छुमाल भनेको चाहिँ छु भनेको हप्ता भइहाल्यो। मालले यहाँ चाहिँ के हुन्छ भन्दाखेरि अन्तिम है त। मालले के हुन्छ अन्तिम। छुमाल भनेको के भयो अब, सप्तान्त भनेको हप्ताको अन्तिम दिन है त। यिनीहरूको 2 दिन हुन्छ क्या सप्तान्त चाहिँ है त। सप्तान्त। यिनीहरूले छुमाल भन्यो भने के बुझ्नुपर्छ भन्दाखेरि शनिबारलाई आइतबार भनेछ, शनिबार र आइतबारलाई भन्ने छ भन्ने कुरा बुझ्नुपर्छ है। कोरियनहरूले सप्तान्त भन्यो भने शनिबार आइतबार। अनि सोमदेखि यिनीहरूले शुक्रबारलाई चाहिँ के भन्छ, फ्यङिल भन्छ है। यो चाहिँ काम गर्ने दिन हो। फ्यङिल भने चाहिँ के हो, काम गर्ने दिन है त। काम गर्ने दिन, काम गर्ने दिन है त, फ्यङिल। अब तपाईहरुलाई यो के रे मैले बार सिकाएँ हैन त, बारलाई के रे महिना सिकाएँ, महिनालाई के भन्दो रहेछ, इलिसम चौडै गर्दो रहेछ। अनि छलाई के गर्नुपर्ने छ, युग नगरेर यु गर्नुपर्ने छ। 10 लाई के गर्नु, 10 महिनालाई के गर्नुपर्ने छ, सिप नगरेर सी गर्नुपर्ने रहेछ हैन त। अब बार सिकाएँ, बारमा सबैमा के हुन्छ, योइल योइल भनेको बार रहेछ। अनि इल ओल ह्वा सु मोकुम थोले के हुँदो रहेछ, आइतबार, सोमबार, मंगलबार, बुधबार, बिहिबार, शुक्रबार, शनिबार भन्ने जनाउँदो रहेछ है त। ल, अब तपाईहरुलाई म यहाँ के सिकाउँदैछु भन्दाखेरि कोरियन भाषामा कसरी गन्ती गरिन्छ, के अरे हजार भन्दा हजारलाई के भन्ने, एक दश कसरी गन्ने भन्ने कुरा सिकाउन लागेको छु। ल हेर्नु त, कोरियन भाषामा निम्न अनुसार अङ्क गणना गरिन्छ भनेको छ है त। ल हेर्नु त, चारवटा अङ्कपछि के गर्ने रे, मान राखिन्छ रे। चारवटा अङ्कपछि के गरिन्छ, मान राखिन्छ रे। ल, पहिला मान भन्ने के हो त्यो बुझौँ। एकलाई के भन्दो रहेछ, इल। दसलाई के भन्दो रहेछ, सिप। सयलाई के भन्दो रहेछ, फेक। अनि हजारलाई के भन्दो रहेछ, छन। 10,000लाई के भन्दो रहेछ, मान। ल, अब हामीले यहाँ अनि के छ अरे, 10 करोडलाई के भन्दो रहेछ, अक भन्दो रहेछ है। 10 करोडलाई अक भन्दो रहेछ। तपाईले यहाँसम्म जाने राम्रो, तर के अरे मानसम्म चाहिँ लेख्नु मजाले जान्नुभयो भने तपाईलाई पुग्दो हुन्छ है त। ल, एकलाई एक भनिहाल्यो, दसलाई 10 भनिहाल्यो, फेकलाई 100। ल, हामीले तिनटादेखि गरौँ, तिनटालाई हेरौँ त। ल, 111 लेखौँ है, 111 अनि 222 अनि ल 333 यतिलाई लेखेर हेरौँ। ल, 111 लेख्दा के गर्नु पर्यो अब, इल फेक गरिरहनु परेन है। 100 भनेको चाहिँ के गर्नु पर्यो, फेक, फेक भनेको 100 हो नि त हैन। अनि के गर्ने, सिबिल। ल हेर्नु, सिब भनेको 10, इल भनेको 11 भनेको 111 भयो। अब 222 लेख्दाखेरि के गर्ने हो, यहाँ चाहिँ फेरि के गर्नु पर्यो, यहाँ चाहिँ हामीले स्थान मात्रै लेखे, एक छ भने स्थान मात्रै लेखे पुग्छ हैन त। यसको 1 10 100 स्थान मात्रै लेख्यौँ। यहाँ चाहिँ फेरि के गर्नु पर्यो, 1 10 100। अब यहाँ चाहिँ के गर्नु पर्यो, हामीले अङ्क लेख्ने पहिला इ, अनि के गर्नु पर्यो अब फेक। अङ्क लेखेपछि फेरि के गर्ने, स्थान लेख्नु पर्यो। इ भनेको 2 भनेको अङ्क भयो हैन, अनि 2 को स्थान चाहिँ के हो, फेक 100। अनि फेरि के छ, 1 10 भनेपछि 22, 22लाई के भन्छ, 2 स्थान लेख्नु पर्यो इ, अनि के अरे अङ्क 2, अनि के अरे सिप, सिप भनेको स्थान भइहाल्यो, अनि इ भइहाल्यो, यसरी है त। ल, इबेक इसिबी 222। अर्को 300 लाइन के हो? सामबेक, हैन त? साम भनेको 300 भइहाल्यो, साम भनेको 3 अनि फेक भनेको 100, सामबेक अनि साम सिप साम 333, हैन त? यसरी लेख्न सकिन्छ है त। ल, यो तीनटा भयो। चारवटामा लेखेर हेरौँ, 1 2 3 4, है त। ल, चारवटा अङ्कमा, चारवटाको सुरुमा के छ? चारवटा अङ्कमा एक एक भयो, 1 10 100 हजार भनेको छन लेख्नु पर्यो। हजारलाई के भनिन्छ अरे? छन, किनकि यहाँ 1 छ त्यही भएर स्थान मात्रै लेखे पुग्छ। अनि के छ अरे फेरि फे, छन भेक, है त, छन भेक अनि सिबिल। ल, अब हामीले के अरे ल चारवटा दुई दुई लेखौँ, 1 2 3 4। यतिखेर चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि 1 10 100 हजार, अब चाहिँ अङ्क पनि लेख्नुपर्छ है। यी यो अङ्क भयो, यसको स्थान के हो? हजार, यी छन्, है त। अनि फेरि ई भेक, ई फेक अनि ई सिप ई, यसरी लेख्न सकिन्छ है त। ल, तपाईँ एक भन्दा माथिको अङ्क छ भने चाहिँ अङ्क पनि लेख्ने, स्थान पनि लेख्ने, के अरे एक भन्दा एक मात्रै छ भने के गर्ने? स्थान मात्रै लेखे पुग्ने रहेछ, हैन त। ल, यो चारवटाको भयो। अब पाँचवटा गरी हेरौँ, 1 2 3 4 5, है त। अब पाँचवटामा चारवटामा के बस्छ अरे? यहाँनिर आएर मान बस्छ है, यहाँनिर आएर के गर्छ अरे? मान बस्छ। अब मान राखेपछि के गर्नुपर्छ भन्दाखेरि हामीले फेरि के गर्नुपर्छ? दुईचोटि गणना गर्नुपर्छ है त। ल, अब हेर्नु त, 1 2 3 चारवटा अङ्क छ। यहाँदेखि फेरि मानभन्दा अगाडि फेरि के गर्ने? गर्ने हो। यहाँ के छ? 1 छ, हैन त। फेरि एकमा के अरे अङ्क के छ फेरि भन्दा 1 छ भने चाहिँ अब के गर्ने? हामीले केही लेख्नु परेन है, किनकि इलमान भनिरहनु परेन, मान भने पुगिहाल्छ। अनि मान के गर्ने फेरि? यी छन्, है त, मान यी छन्, सामबेक अनि सासिप ओ। तर यसलाई उल्टाएर हेरौँ है त। ल, यसलाई उल्टाएर हेरौँ, 5 4 3 2 1 यस्तो आयो भने चाहिँ के गर्ने भन्दाखेरि चाहिँ यस्तोमा चाहिँ यहाँनिर फेरि यहाँ पनि मान त यहीँ बस्छ हैन, चारवटा पछि यो कमा होइन, यो चाहिँ मानको स्थान हो भनेर बुझाएको हो, कमा त तिनटामै लाग्छ। यहाँ मान बसेपछि अब हामीले के गर्नु पर्यो भन्दा अघि त हाम्रो यहाँ के छ अरे मानको स्थानमा मानभन्दा अगाडि के थियो अरे अङ्क 1 थियो, त्यही भएर के लेख्नु परेन। तर यहाँ चाहिँ के गर्नु पर्यो हामीले अब यहाँ चाहिँ मानमा के छ 5 छ नि त, त्यही भएर के गर्नु पर्यो हामीले यहाँ अब ओमान लेख्नु पर्यो है त। ओमान अनि सा छन् हैन त, सा छन् अनि सामबेक, सामबेक अनि इसिप, इसिपिल यसरी लेख्न सकिन्छ है त। ल, यो कतिवटा भयो? चार के अरे पाँचवटाको भयो। अब छवटाको गरी हेरौँ, छवटाको है त। ल, 1 2 यसरी 1 1 2 3 4 5 6 भनेपछि मान कहाँ बस्छ? यहाँनिर बस्छ हैन त। यहाँनिर मान बसेपछि हामीले फेरि के गर्नु पर्यो र 1 10 फेरि गन्नु पर्यो हैन। 1 10, दसमा के छ अरे 12, के अरे 1 10, दसको स्थानमा के छ? सिप छ हैन त। अनि सिबी, सिबी भनेको के हो? 12 भयो नि त हैन। 1 10 भनेपछि त इल सिप के अरे 11 10 लेख्दाखेरि हामीले के अरे 10 लेख्दाखेरि त इल सिप त लेखिँदैन नि त, डाइरेक्ट के गरिन्छ सिबी लेखिन्छ हैन। सिबी यहाँ के भन्नु पर्यो? यहाँ मान बस्नु पर्यो। सिबी पछि के भयो? आएर यहाँ मान बस्यो, सिबी मान हैन त, सिबी मान। सिबी मान पछि अब के हुन्छ? सिबी मान अनि अब के गर्ने? सामछन्, सामछन् अनि साबेक हैन त, साबेक ओसिप अनि न्युक, ओसिप न्युक है त। यसरी गर्न सकियो है त। ओसिप न्युक, ओसिप न्युक, ओसिप, ओसिम न्युक है त। ल, यसरी हामीले लेख्न सक्यौँ। यो कतिवटा भयो? छवटाको भयो। अब सातवटाको लेखेर हेरौँ, सातवटाको है त। 2 1 3 4 5 6 7। ल, सातवटा लेख्दाखेरि पनि त्यही हो। कहाँनिर मान बस्छ भन्दाखेरि एउटा दुईटा तिनटा चारवटा, यहाँ बिचमा आएर के बस्छ अरे मान बस्छ। मानले अगाडिको लाइन चलाउँदैन, पछाडिको लाइन चलाउँदैन है, यहाँ मान मात्रै राख्ने मात्रै हो। यहाँ मान राख्दाखेरि हेर्नु त अब हामीले गर्नु पर्यो फेरि अगाडि के छ भन्ने कुरा। ल हेर्नु, 1, 10, 100 भनेको कति रहेछ? 200। 200 लाई के भन्छ? इबेक भनिन्छ, हैन त? इबेक 200, अनि 213 वटा मान भन्नु खोजेको क्या। इबेक अनि सिप साम, 213 मान, अनि सा छन है, सा छन, अनि ओबेक, पछाडिको सेम हो सबैमा है त। ओबेक, ओबेक, अनि के गर्नु पर्यो? युक्सिप, युक्सिप छिल। यो कतिवटा भयो? सातवटा भयो। अब आठवटाको बनाएर हेरौँ। ल, आठवटाको बनाएर तपाईलाई यहाँनिर बनाएँ। 3, 2, 1, 4, 5, 6, 7, 8। ल, आठवटाको बनाएपछि अब मान कहाँ गएर बस्छ? यहाँनिर बस्यो, हैन त? मान यहाँनिर आएर के बस्यो रे? मान बस्यो। अब फेरि अगाडि गर्नु पर्यो 1, 10, 100, 1000। कतिवटा मान हो भन्दा 3214 वटा मान हो। लेख्नु पर्यो यसलाई। तिनलाई के भन्छ? साम, अनि छन, अनि इ, अनि फेक। दुईको स्थान के छ? 100 छ, हो कि होइन? 1, 10, 100 छ नि त। अनि के भने फेकपछि तल लेखेँ मैले सिप सा अनि मान है त। साम छन, इबेक, सिप्सा, मान। अब पछाडिको त्यही हो फेरि है त। ओबेक, यसरी ओ छन, युकपेक, छिलसिप फाल, यसरी हामीले लेख्न सक्छौँ है त। ल, आजलाई यति। भोलि हामी के गर्छौँ भन्दाखेरि यसैको सिनो कोरियनको के गर्छौँ अथवा चिनिया कोरियन के गर्छौँ? गन्ती इकाइ पढ्छौँ। गन्ती इकाइ भनेको यो चाहिँ कुन कुन वस्तु गन्दाखेरि अथवा के के कुरालाई भन्दाखेरि इलिसामसाबाट भन्नुपर्छ भन्ने कुरा हामी भोलि पढ्छौँ। आजलाई यति, धन्यवाद।